नमस्कार साथी हो, आज माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। अनि जसले मान्नुहुन्छ माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ यहाँहरूलाई। र अहिले जति पनि नेपाल अधिराज्यभरि चुनावको माहौल बढिरहेको छ साथी हो। अहिले विशेष गरी अब कुन पार्टीले काम गर्यो, कुन पार्टीले काम गरेन भन्ने विषयमा एकदम गम्भीरसँग समीक्षा गर्नुपर्नेछ। अहिले नै हो सोच्नुपर्ने, भोलिको दिन सोचेर हुँदैन। त्यसैले गर्दाखेरि पार्टीहरू धेरै आए गए, ती कुराहरू सबैले अध्ययन गरेकै छौँ र हामीले विभिन्न पार्टीमा भएको किचोलाहरू र भ्रष्टाचारी, सहकारी ठग भनेर विशेष गरी चर्चा चलिरहेकै छ। अब सबैले जाति, धर्म, लिङ्ग, वर्ग, पार्टी नभनिकन सबैले स्वच्छ मनले जसले काम गरेको छ, नेतृत्वले, विशेष गरी नेतृत्वले जसले काम गरेको छ त्यसको परिणाम आइ नै सकेको छ। तपाईँहरूलाई पनि सायद सबैलाई जानकारी भइसक्यो होला। र अहिले देशमा चलिरहेको एमसिसीको काण्ड अनि सहकारीको काण्डहरू नभइकन विभिन्न लुछाचुँडी भएको अवस्थामा छ। धेरै जसो अब पदको लोभ लालचमा बढी यी दौडिरहेको पाइन्छ। जुन पद र पदको लोभमा दौडिनेहरू भनेको चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ अलिकति चिन्नु पनि पर्छ हामीले भन्ने लाग्छ। त्यसैले गर्दाखेरि सबैले अहिले देखिएको सबैभन्दा काम गरेर परिणाममुखी बनाएको र हालसम्म कसैले गर्न नसकेको दुईटा उद्योगहरू पनि खोलिसकेको हाम्रो हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ गर्नुभएको फलदायी र जनमुखी भएको कारणले सबैले श्रम संस्कृति पार्टीले सबैले चुनौँ र उहाँलाई विजय गराउँ र 5 वर्ष हेरौँ भन्ने विषय सबैले उठाइसकेको छ देश विदेशबाट। र विशेष गरी अब राजनीतिक विश्लेषकहरूले पनि कल्पना गर्दाखेरि या तुलना गर्दा तुलनात्मक रूपमा सबैले हेर्दाखेरि हर्क साम्पाङ नै सबैभन्दा बेस्ट भन्ने कुरा यहाँलाई कतिपयलाई जानकारी होला या नहोला। नभएको खण्डमा हजुरहरूले हर्क साम्पाङ रेभोल्युसनमा गई या राजनीतिक विश्लेषणको पेजमा गई तपाईँहरूले हेर्नुहोला। हाम्रो भविष्य नै श्रम संस्कृति पार्टीमा रहेको भएको कारणले अहिले धमाधम प्रतिनिधिको लागि नाम निस्किसकेको अवस्था छ। त्यसलाई सबैले अध्ययन गर्नुहोला। अब प्रतिनिधि यदि अब जिते भने उहाँलाई सहयोग हुनेछ हर्क साम्पाङज्यूलाई। यहाँले सबैले मनन गर्नुहोला र भोलि श्रम संस्कृति पार्टीका कुनै व्यक्तिले भ्रष्टाचार गरिहाल्यो भने फेसबुकबाट नै उहाँको निकाला हुने सबैले जानकार छ होला। सायद अब योभन्दा अगाडि पनि केही व्यक्ति अब निकालिएको हो, तपाईँहरूलाई अवगत नै छ। त्यस्तै गरी अरूले पनि त्यस्तै गर्यो भने छिनभरमै फेरबदल हुन सक्ने सम्भावना र तपाईँले जाने बुझेको लाई अब यसो छ भने कुनै अब यसमा खोटहरू छन् भने तपाईँहरूले पनि प्रतिक्रिया दिएर साथ सहयोग गर्नुहोला श्रम संस्कृतिलाई भन्दै यहाँहरूमा बिदा माग्न चाहे। जय होस् नेपालीहरूको, जय स्वाभिमानीहरू, जय श्रम संस्कृति पार्टी, जय होस् माटोको, जय होस्। तपाईँको दिनहरू सधैँ शुभ रहोस्। नमस्ते।